चेक बाउन्समा अब 2 वर्षसम्म कैद सजायको सहमति। चेक बाउन्सको मूल्य अनुसार कैद सजाय तोकिने, कति लाखको चेकमा कति वर्ष छ कैद सजाय, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। सबै हवाई दुर्घटना जाँच आयोगका प्रतिवेदन अध्ययन गर्न समिति बनाउने तयारी। प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच भेटवार्ता। सेवाग्राहीको काम नै छोडेर सेयरमा झुम्मिन थालेपछि सिंहदरबारभित्र कर्मचारीले सेयर कारोबार रोक लगाउने तयारी। सहकारी संस्थाको नियमन गर्न सहकारीको छुट्टै नियमनकारी निकाय बनाउन सुझाव। डिभोर्सको नक्कली कागज बनाएका कङ्ग्रेस सांसद कारागार चलान। मुख्यमन्त्रीले पुलिस लगाउने चेतावनी दिएपछि पूर्व मुख्यमन्त्री केसीले फिर्ता गरे सरकारी गाडी। कोरोना बिमा रकम भुक्तानी माग्दै सर्वोच्चमा रिट दायर। स्वास्थ्य जाँचका लागि माओवादी नेता वर्षमान पुन चीन प्रस्थान। खोला किनारा मापदण्डबारे सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने मुख्य सचिवको भनाई। अदालतको फैसलाबाट करिब 10,000 भन्दा बढी घर हुँदैनन् किनबेच, स्थानीयहरू सडकमा। पलेसा गोवर्धनलाई 5 लाख रुपियाँ सहित कङ्ग्रेसले गर्यो सम्मान। एक वर्षमा 7,223 नेपालीले गरे आत्महत्या। आफू नेतृत्वको सरकारको योजना निरन्तरताको माग गर्दै पूर्व मुख्यमन्त्रीले दिए वर्तमान मुख्यमन्त्रीलाई अल्टिमेटम। 48 घण्टाभित्र माग सम्बोधन नगरे प्रदेशसभा परिसरमा अनसनको चेतावनी। डिबी पर्यो तर शैक्षिक योग्यता पुगेन, नक्कली पेश गर्दा पक्राउ परे 4 जना। 4 वर्षपछि खुसी बोकेर घर फर्किन लागेका रूपलाल मलेसियाको विमानस्थलमै अस्थायी दुर्घटनामै गुमाएका थिए बुबा। गाई मारेको आरोपमा भुटानी शरणार्थी शिविरमा बस्ने 3 व्यक्ति पक्राउ। जानकारी बिना शक्ति केन्द्रलाई भेटे प्रहरीलाई पनि कारबाही गर्ने चेतावनी। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भनाई, दुर्घटना बढी हुने ठाउँहरूमा ट्रमा सेन्टर बनाउँछौँ। क्रिप्टो कारोबारीसँग 50 लाख असुली, हवलदार माथि छानबिन। अहिले हवलदार नै प्रहरी हिरासतमा। क्यानाडामा सँगै बसेका आफ्नै साथीले दिए धोका। क्यानाडामा गरेको क्रिप्टो कारोबार नेपालमा आफ्नै साथीले गरे 50 लाख असुली। मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्ड चिनिया ठेकदारले माग्यो थप 15 महिना। नेपाल चेम्बर अफ कमर्सको भनाई, निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँदा लगानी निरुत्साहित हुन्छ। खेल क्षेत्रमा फोहोरी राजनीति, जुनियरलाई निर्देशक बनाएपछि सङ्गिनाले दिन राखेपको तालिम तथा प्रशिक्षण विभागको उपनिर्देशक पदबाट राजीनामा। नेपाल प्रिमियर लिगमा खेलाडी छनौट अक्सनबाट एक टोलीमा 16 खेलाडी रहने। नेपाली कलाकार सुनिल पोखरेललाई हलिउड वाक अफ फेमको सम्मान। एन्फा लिगमा कोशीको तेस्रो र पुलिसको दोस्रो जित। पश्चिमाको आरोप, इरानले रुसलाई युक्रेनमा हान्न क्षेप्यास्त्र दियो। युक्रेनमा रुसी आक्रमणबाट परि मृत्यु हुनेको संख्या 58 पुग्यो। भारतमा पनि भेटियो मङ्की पक्सका शङ्कास्पद बिरामी, राखियो आइसोलेसनमा। विद्यार्थीको उल्लेख्य आगमनपछि क्यानाडामा जागिर पाउन सकस। भारतीय राज्य बिहारमा अस्पतालमा प्रसुतिको बिल तिर्न नसकेपछि नाबालक छोरो बेच्न बाध्य। साथै बिहारमै युट्युब हेर्दै पत्थरीको अपरेसन, बिरामीको मृत्युपछि डाक्टर फरार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बच्चामै हुने मृगौला फेल सम्बन्धी समस्या, बच्चाको मृगौला रोग कसरी थाहा पाउने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल भदौ महिनाको 24 गते सोमबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 9 तारिक। आज भदौ शुक्ल षष्ठी तिथि, आज सूर्य षष्ठी। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ चेक अनादरमा 2 वर्षसम्म कैद सजायको सहमति सम्बन्धी प्रसङ्गबाट। चेक अनादर मुद्दामा 2 वर्षसम्म कैद सजाय गर्ने कानुनी व्यवस्था गर्न सांसदहरू सहमत भएका छन्। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि अर्थ समितिमा आइतबार भएको दफावार छलफलमा चेक अनादर मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय गर्ने व्यवस्था राख्ने सहमति भएको छ। समिति सभापति सन्तोष चालिसेले चेक अनादर प्रमाणित भएमा 5% जरिवाना सहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय व्यवस्था गर्ने विषय सर्वसम्मतिले पास भएको जानकारी दिनुभयो। उहाँका अनुसार 15 लाख रुपियाँसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्मको 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपियाँभन्दा माथिको चेक अनादर प्रमाणित भए 2 वर्षको कैद सजाय हुनेछ। त्यसअघि छलफलमा सहभागी उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले चेक अनादरको प्रवृत्ति बढ्दै गएको भन्दै त्यसलाई नियन्त्रण र निरुत्साहित गर्न जरुरी रहेको बताउनुभयो। साथै उहाँले विधेयकको दफावार छलफलबाट आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने उल्लेख गर्नुभएको थियो। जसअनुसार 5% जरिवाना र कैद सजाय हुने गरी व्यवस्था गरिएको समिति सभापति सन्तोष चालिसेले बताउनुभयो।
सरकारले अहिलेसम्म भएका हवाई दुर्घटनामा बनेका जाँच आयोगका प्रतिवेदनले उठाएका सवालबारे अध्ययन गर्न उच्चस्तरीय समिति बनाउने भएको छ। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा दिवंगत भएकाहरूको सम्झनामा आइतबार राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले यस्तो जानकारी दिनुभएको हो। न्यायिक क्षेत्रका व्यक्तिहरूको संयोजकत्वमा उच्चस्तरीय छानबिन समिति बनाउने र समितिले उठाएका विषयलाई सरकारले कार्यान्वयन गर्ने उहाँले बताउनुभयो। हवाई दुर्घटनाबारे विगतमा थुप्रै अलग अलग अध्ययन र अनुसन्धान भएका छन्, तिनीहरूलाई एकीकृत गरी राख्नुपर्नेछ उहाँले भन्नुभयो। उहाँले सौर्य एयरलाइन्सको दुर्घटनाबारे प्रारम्भिक प्रतिवेदन प्राप्त भइसकेको भन्दै प्रतिवेदन सत्य तथ्य नजिक पुगेको बताउनुभयो। मन्त्री पाण्डेले हवाई क्षेत्रलाई सुरक्षित बनाउन नियामक निकाय र सेवा प्रदायक निकायलाई छुटाउने गरी विधेयक ल्याइएको र उक्त विधेयक अर्थ कानुन हुँदै मन्त्रालय पुगेको जानकारी दिनुभयो। उहाँले यो विधेयक मन्त्री परिषद मार्फत संसदमा पेश गर्ने बताउनुभयो। उहाँले दुर्घटनाका पीडितले पाउनुपर्ने बिमाका विषयमा बिमा सम्बन्धी ऐन निर्माण गर्नुपर्ने र पछिल्लो सन्धिहरूको मस्यौदाको क्रममा रहेको बताउनुभयो। हवाई ऐनलाई समेत समय सापेक्ष हुने गरी परिमार्जन गर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई छलफलका लागि हिजो बालुवाटार डाक्नुभयो। कोशीमा मन्त्री परिषद विस्तारबारे छलफल गर्न प्रधानमन्त्री ओलीले कङ्ग्रेस सभापति देउवालाई बालुवाटार डाकेको जानकारी गराइएको छ। भेटघाट भएपछि कोशीको बारेमा मात्रै कुरा हुँदैन, अरू विषयमा पनि कुरा भइहाल्छ, बालुवाटार स्रोतले भनेको छ। छलफलका लागि हिजो बेलुकी 4 बजे दुई नेता बीच भेटवार्ता भएको थियो। कङ्ग्रेसले आफ्नो तर्फबाट मन्त्री उनीहरूको सूची मुख्यमन्त्री हिक्मत कार्कीलाई दिन नसक्दा कोशीमा मन्त्री परिषद विस्तार हुन सकेको छैन। कङ्ग्रेसको भागमा 4 मन्त्री परेका छन्। पार्टीभित्रका समूहको भागबण्डा मिलाउन नसक्दा कङ्ग्रेसले सूची बुझाउन सम्म सकेको छैन। कोशी सरकारबाट माओवादी केन्द्र 11 साउनमा बाहिरिएको थियो। दुई नेता बीचको छलफलमा गृहमन्त्री रमेश लेखकलाई पनि बोलाइएको थियो। गृहमन्त्री लेखकले हिजो नै प्रधानमन्त्री ओलीसँग प्रहरी र सशस्त्र प्रहरी विधेयकबारे छलफल गर्नुभएको छ। सिंहदरबारभित्रका कर्मचारी कार्यालय समयमा सेयर बजारमा व्यस्त भएपछि सेवामा अवरोध भएको भन्दै केही दिन अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा उजुरी पर्यो। सोही उजुरीपछि अख्तियारको टिमले सिंहदरबारमा छड्के अनुसन्धान गर्यो। सो क्रममा उजुरी अनुरूप विभिन्न मन्त्रालयका केही कर्मचारीले सेयर कारोबार गर्ने गरेको पाइयो। कार्यालय समयमै सरकारी स्रोत साधनलाई व्यक्तिगत प्रयोजनमा खर्चिएको पाइयो। अख्तियार स्रोतले भन्यो, सिंहदरबारभित्र त्यसरी कारोबार हुँदा सेवामा असर परेकाले प्रधानमन्त्री कार्यालयलाई सिंहदरबारभित्र कर्मचारीलाई सेयर कारोबारमा निरुत्साहन गर्न भनेर पत्र पठाएका छौँ। प्रधानमन्त्री कार्यालयले सो पत्र अध्ययन गर्दै आइटीको टिमसँग हाल छलफल गरिरहेको छ। छलफलपछि सिंहदरबारभित्र सेयर कारोबारलाई निरुत्साहित गर्ने गरी निर्देशन गर्ने भएको छ। सरकारी स्रोत साधनको परिचालन गरी कर्मचारीले सेयर कारोबार गर्न रोक लगाउने विषयमा IT टिमसँग छलफल भइरहेको छ। यसबारे छिट्टै निर्णय हुन्छ, स्रोतको भनाइ छ। सिंहदरबार मात्रै नभई मुख्यतया काठमाडौँका सयौं सरकारी कार्यालयहरूमा कार्यालय समयमा सेयर कारोबार हुने गरेको छ। कर्मचारी सेयर कारोबारमा व्यस्त हुँदा सार्वजनिक सेवामा असर पर्ने मात्रै नभई सरकारी स्रोत साधन समेत व्यक्तिगत प्रयोजनमा दुरुपयोग हुने गरेको छ। सहकारी संस्थाको रकम दुरुपयोग भएको विषयमा गठन भएको संसदीय छानबिन विशेष समितिले आइतबार अर्थमन्त्री, गभर्नर र राष्ट्रिय योजना आयोगका उपाध्यक्षसँग छलफल गरेको छ। हिजोको बैठकमा पनि तीन निकायका प्रतिनिधिले समितिलाई सकेको सहयोग गर्ने र समितिले दिएका सुझाव बलियो गरी कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। समिति सदस्य ईश्वरी नेउपानेका अनुसार अर्थमन्त्री विष्णु पौडेलले समितिले अनुसन्धानका क्रममा खोजेका सामग्री उपलब्ध गराउने र पीडितलाई क्षतिपूर्ति दिने विषयमा छुट्टै नियम बनाउने बताउनु भएको थियो। यसअघि सरकारले सहकारी पीडितलाई 5 लाख रुपियाँ उपलब्ध गराउने बताएको थियो। यसका लागि छुट्टै नियम बनाउनु पर्ने र आफू त्यसमा गृह कार्यमा रहेको पौडेलले समितिमा ब्रिफिङ गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सहकारीका लागि छुट्टै नियमनकारी निकाय बनाएर अगाडि बढ्नुपर्ने सुझाव दिनुभयो। राष्ट्र ब्याङ्कले ठूला ब्याङ्करलाई हेर्न गाह्रो भएको बेला सहकारी नियमन गर्न नसकिने बताउनुभयो। उहाँले भन्नुभयो, सहकारीका लागि छुट्टै नियमनकारी निकाय आवश्यक छ। निकाय बनाउँदा प्राविधिक लगायत सबै सहयोग गर्न राष्ट्र ब्याङ्क तयार छ। संसदीय समितिको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले योजना निर्माण गर्दा नै सहकारीलाई समेट्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सहकारी आफ्नो क्षेत्रभन्दा बाहिर जाँदा समस्या आएको भन्दै अधिकारीले भन्नुभयो, योजना तर्जुमा गर्दा नै सहकारीले कसरी समेट्ने हामी छलफल गर्छौँ। यसका लागि छुट्टै नियमनकारी निकाय बनाएर सहकारीलाई बलियो बनाउने हाम्रो योजना छ। कङ्ग्रेसका फरार सांसद धनबहादुर केसी उर्फ डिबी कारागार चलान भएका छन्। सम्बन्ध विच्छेदको नक्कली कागज बनाएपछि उनकै श्रीमती राधा केसीको जाहेरीमा अदालतले केसीलाई दोषी ठहर गरेको थियो। 2048 साल असार 9 गते अदालतले 1 वर्ष जेल र 2000 जरिवानाको फैसला सुनाए पनि केसीले हालसम्म सजाय भुक्तान गरेका थिएनन्। पूर्व रुकुमका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद शर्माले प्रदेश सांसद केसी आफै अदालतमा उपस्थित भएको र अदालतले उनलाई जेल सजाय भुक्तानका लागि कारागार चलान गरेको जानकारी दिनुभयो। कानुन त केसी सांसदको उम्मेद्वार समेत बन्न समेत योग्य नभएको भन्दै उनको आलोचना हुँदै आएको थियो। उनी रुकुम पूर्वको प्रदेश कबाट सांसद निर्वाचित भएका थिए। केसीलाई अदालतले सजाय सुनाएको विषय लुकाएर फरारकै अवस्थामा उम्मेद्वार बनेर सांसद निर्वाचित भएको खुलासा सबैभन्दा पहिले नेपालप्रेस.कमले गरेपछि प्रहरीमाथि दबाव परेको थियो।
लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले सरकारी गाडी फिर्ता गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारले पूर्व विशिष्ट व्यक्तिहरूले पाउँदै आएको सेवा सुविधा फिर्ता लिने निर्णय गरेपछि पनि पूर्व मुख्यमन्त्री केसीले गाडी बुझाउनु भएको थिएन। मुख्यमन्त्री चेतनारायण आचार्यले सरकारको आग्रह नमानी प्रहरी लगाएर गाडी फिर्ता लिने बताएपछि केसीले फिर्ता गर्नुभएको हो। केसीले प्रयोग गर्दै आएको लु 1 ज 745 नम्बरको स्कोर्पियो गाडी मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा फिर्ता गरेको वरिष्ठ शाखा अधिकारी देवीराम भण्डारीले जानकारी दिनुभयो। मुख्यमन्त्री कार्यालयमा चालक मार्फत पूर्व मुख्यमन्त्री केसीले गाडी फिर्ता गर्नुभएको हो। भदौ 6 गते बसेको प्रदेश मन्त्रीपरिषदको बैठकले पूर्व विशिष्ट व्यक्तिहरूलाई दिँदै आएको सेवा सुविधा फिर्ता लिने निर्णय गरेको थियो। मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले फजुल खर्च घटाउने योजना बनाए अनुसार पूर्व विशिष्ट व्यक्तिहरूलाई दिँदै आएको सेवा सुविधा फिर्ता लिने निर्णयमा पुगिएको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं भोजपुरका प्रतिनिधि सभा सांसद सुदन किराँतीले पार्टी नेतृत्व समक्ष 6 बुँदे लिखित सुझाव राख्नु भएको छ। उदयपुरको बेलका नगरपालिका 8 रामपुरमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको परामर्श बैठकमा किराँतीले नेपाली मौलिकतामा समाजवादी विचारको निर्माण र सङ्गठन परिचालन विषयक सुझाव पेश गर्नुभएको छ। उहाँले विचार निर्माणका लागि नेपाली सामाजिक जनजीवन बुझ्न अध्यक्ष प्रचण्डको नेतृत्वमा महायात्रा चलाउनु पर्ने बताउनु भएको छ। त्यस्तै आम पार्टी पंक्तिलाई जनविश्वविद्यालयमा पठाउनु पर्ने, नेपाली विशेषताको समाजवादको विकास गर्नुपर्ने उहाँको भनाइ छ। 4 ऋतुका आधारमा वार्षिक क्यालेन्डर बनाएर 12 महिना सङ्गठनलाई परिचालन गर्नुपर्ने किराँतीको सुझाव छ। सार्वजनिक संस्था र स्थलहरूको सुधार गर्ने जिम्मेवारी लिएर फिल्डमा जानुपर्ने तर्क गर्दै उहाँले पार्टीको काम देखेर मानिसहरू आफै पार्टीप्रति आकर्षित हुने कार्यक्रम अघि सार्नुपर्ने बताउनुभयो। अब सदस्यता जबरजस्ती दिने नभई आफै सदस्यता लिन आउने खालको पार्टी बनाउन किराँतीको सुझाव छ। कोरोना बीमा रकम भुक्तानीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। नेपाल बीमक संघले सरकारलाई विपक्षी बनाउँदै आइतबार रिट दायर गरेको हो। सरकारले यसअघि बीमक संघसँग गरेको सहमति अनुसार कोरोना बीमा रकम भुक्तानी नगरेको भन्दै संघले सो रकम भुक्तानी गराइ पाऊँ भन्दै अन्तरिम आदेशको माग गरेको छ। सरकारले नै भुक्तानी नदिएपछि बीमा कम्पनीहरूले कोरोना बीमाको करिब 11 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी छ। सरकारसँग भएको सम्झौता र कोरोना बीमा मापदण्ड अनुसार उक्त दायित्व सरकारले बेहोर्नुपर्ने भए पनि भुक्तानी नभएको भन्दै सरकार विरुद्ध रिट दायर गरिएको सङ्घले जनाएको छ। सो रिट निवेदनमाथि आज बिहान 10 बजे पेशी तोकिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन नियमित स्वास्थ्य जाँचका लागि चीन प्रस्थान गर्नुभएको छ। पत्नी एवं पूर्व सभामुख ओन्सरी घरतीसहित उपसचिव पुन हिजो दिउँसो 12 बजे चीन प्रस्थान गर्नुभएको हो। एयर चाइनाको उडान नम्बर 438 मार्फत उपमहासचिव पुन चीन उड्नु भएको हो। नियमित फलोअपका लागि जानुभएको 25 गते फर्किनुहुन्छ पुनको सचिवालय स्रोतले भनेको छ। वैषाणुगत जन्डिसको समस्या देखिएपछि उपमहासचिव पुनले यसअघि पनि चीनमा उपचार गराउँदै आउनुभएको थियो। मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाको खोला किनारमा संरचना बनाउँदा दायाँ बायाँ थप 20 मिटर छाड्नुपर्ने भन्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँग कुराकानी गर्दै उहाँले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला रिभ्यू हुनुपर्नेमा जोड दिनुभयो। अदालतको फैसलाले काठमाडौँ महानगरपालिका र सरकारले गर्नुपर्ने केही राम्रा कुरा आएको उहाँले बताउनुभयो। अदालतको फैसला कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने अवस्था पनि रहेको भन्दै पुनरावलोकन आवश्यक रहेको उहाँको भनाइ थियो। काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला रिभ्यू गर्नुपर्छ। केही कुरा राम्रा पनि आएका छन्। महानगर र सरकारले गर्नुपर्ने केही विषय छन्। केही कुराहरू कार्यान्वयन गर्दा अप्ठ्यारो पर्ने अवस्था छ। यो विषयमा सरकारको टिमले काम गरिरहेको छ, उहाँले भन्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ मापदण्ड अनुसार खोला किनारका घर नभत्किने बताउनु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले मापदण्डभित्र परेका घर भत्काउन सरकारले मुआब्जा दिनुपर्ने बताउनु भएको छ। तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोला। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तीन कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन, उहाँले भन्नुभएको छ। तपाईँका लागि हामी छँदैछौँ, केन्द्र सरकारबाट दबाब दिनुहोस् नियम परिवर्तनका लागि। मेयर बालेनले खोला किनारको मापदण्ड महानगरले नभई सङ्घीय सरकारले नै बनाएको समेत स्पष्ट पार्नु भएको छ। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषद अनि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, उहाँले भन्नुभएको छ। अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई उहाँले प्रश्न गर्नुभएको छ। गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ, उहाँले भन्नुभएको छ। नेकपा एमाले काठमाडौँ महानगरले नदीका दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गर्दै आएको छ। साथै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि एमालेको माग छ। सामाजिक सञ्जालमा मेयर बालेनले लेख्नु भएको छ, आफै बोक्से आफै धामी, कानुन बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्त गर्ने न्याय परिषद को छ? उहाँले प्रश्न गर्नुभयो। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। तपाईँहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँले न्याय पाउनुहुन्न। तपाईँकै नेतालाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर आफ्नै नेतालाई भन्नुहोला। अन्तत तपाईँको मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चित रहनुहोला। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तीन कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईँको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनका लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली असभ्य भएको आरोप लगाउनु भएको छ। केही दिन अगाडि प्रधानमन्त्री ओलीले प्रचण्डको अभिव्यक्ति असभ्य भएको बताउनु भएको थियो। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग प्रचण्डले प्रधानमन्त्री ओलीले असभ्य कार्य गरेको बताउनुभयो। को सभ्य को असभ्य भन्ने कुरा तपाईँले सुनिरहनु भएको छ नि, मैले त प्रतिनिधि सभामा नै भनेको थिएँ। यति झुट, बेइमानी, अनैतिकता, जालजेलको तरिकाले अपनाउनु भयो नि उहाँ प्रधानमन्त्रीले। मैले बोलेको के असभ्य भएर उहाँले प्रश्न गर्नुभयो। उहाँले गर्दा असभ्य नहुने, मैले असभ्य गर्नुभयो उहाँले भन्दा असभ्य हुन्छ र उहाँले प्रश्न गर्नुभयो। एमाले र कङ्ग्रेसले सरकार बनाएपछि माओवादी केन्द्र पार्टी निर्माणमा जुटेको उहाँले बताउनुभयो। हामी सरकार नभई पार्टी बनाउनेतिर केन्द्रित छौँ उहाँले भन्नुभयो। अहिले माओवादी सरकार बनाउने खेलमा लाग्दैन। उहाँले अगाडि भन्नुभयो, उहाँहरूले पार्टी पुनर्निर्माण गर्ने राम्रो अवसर दिनुभयो। पार्टी बनाउनतिर लाग्छौँ, सरकार बनाउनेतिर ध्यान छैन। आफू नेतृत्वको सरकारले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण टिक्न नदिएको जिकिर दाहालले गर्नुभयो। दाहालले आफूले देशलाई बङ्गलादेश बनाउने भनेर कहिले नभनेको दावी गर्नुभयो। 2/3 बहुमत छ भनेर सरकारले जे पाए त्यही नगरोस्, मैले त अहङ्कार नगर्नु र जनता विरुद्ध नजानु पो भनेको, नेपाललाई बङ्गलादेश बनाउने भनेर भनेको छैन। त्यस्तै अध्यक्ष प्रचण्डले प्रतिक्रान्तिका हरकत विरुद्ध फेरि एउटा सङ्घर्ष आवश्यक रहेको बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित शहीद द्वय सुरेश वाग्ले बासु र भीमसेन पोखरेल बैरागीको 25औं स्मृति दिवसमा उहाँले जनताको बलिदान र अधिकार विरुद्ध भइरहेको प्रतिक्रान्तिका प्रयासका विरुद्ध सङ्घर्ष गर्नुपर्ने स्थिति आएको बताउनुभयो। क्रान्तिका उपलब्धिलाई उल्टाउन निकै कसर भइरहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अहिले क्रान्तिकै बलमा स्थापित व्यवस्थाको उपभोग गरेकाहरूले नै बढी क्रान्ति र क्रान्तिकारी आन्दोलनको अपमान गर्ने प्रयास गरिरहेको बताउनुभयो। हामीले गरेको परिवर्तनकारी र बलिदानीपूर्ण जनयुद्धलाई संविधानमा जनताको सशस्त्र सङ्घर्ष र त्यसको व्याख्यात्मक टिप्पणीमा माओवादी युद्ध भनेर लेखेका छौँ, प्रचण्डले भन्नुभयो। तर जसको मुख्य कारण देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, त्यही व्यवस्थामा बसेर जनयुद्धलाई नै अपमान गर्ने काम भइरहेको छ। त्यसका विरुद्ध सङ्घर्षको विकल्प नै शहीदहरूप्रतिको श्रद्धा श्रद्धाञ्जली हुनेछ उहाँले भन्नुभयो। आफूहरू शान्ति प्रक्रियामा सहभागी हुनुअघि नै क्रान्ति भिन्न रूपमा जारी रहने बताएको उहाँले दावी गर्नुभयो। जनयुद्ध सुरु हुनुअघि भएको रामवृक्ष यादवको बलिदानले देशभरिका युवाहरूलाई क्रान्तिमा लाग्न उत्प्रेरित गरेको र त्यसपछिका सबै शहादतहरूले क्रान्तिकारीहरूलाई प्रतिशोधको भावनासहित अघि बढाउन सहयोग गरेको पनि उहाँको भनाइ थियो। पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाउने पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई नेपाली कङ्ग्रेसले 5 लाख रुपियाँसहित सम्मान गरेको छ। पार्टी केन्द्रीय कार्य सानेपामा आइतबार आयोजित कार्यक्रममा सभापति शेरबहादुर देउवाले गोवर्धनलाई 5 लाखको चेकसहित सम्मान गर्नुभएको हो। पेरिस प्यारा ओलम्पिक 2024 अन्तर्गत भदौ 24 गते भएको K44 वर्ग अन्तर्गत महिला 57 केजी तौल समूहको प्रतिस्पर्धामा पलेसाले सर्बियाकी मारिजा मिचेभलाई 15-8ले पराजित गर्दै काँस्य जितेकी थिइन्। उनी प्यारा ओलम्पिकमा पदक जित्ने पहिलो नेपाली खेलाडी हुन्। यस्तै खेलाडी भरतसिंह महतालाई 50,000 र प्रशिक्षक कविराज नेगी लामालाई 1,50,000 रुपियाँसहित सम्मान गरिएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। सभापति देउवाले पारा ओलम्पिकमा पहिलोपटक नेपाललाई काँस्य पदक जिताएकोमा उहाँलाई बधाई दिनुभएको थियो। नेपालमा आर्थिक वर्ष 2080-81मा 7,223 जनाले आत्महत्या गरेका छन्। आइतबार विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा सो तथ्याङ्कबारे जानकारी दिएको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले नेपालको हकमा गत आर्थिक वर्ष 2080-81मा 7,223 जनाले आत्महत्या गरेको बताउनुभयो। उहाँले नेपालमा सरदर दिनमा 20 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाएको बताउनुभयो। एसडिजीको लक्ष्य 4.7मा झार्ने भए पनि आत्महत्याको दर झनै बढ्दै गएको प्रति चिन्ता व्यक्त गरिएको छ। नेपालमा वयस्क 6.5% र 3.9% किशोर किशोरीले आत्महत्या गर्ने सोच राख्ने गरेको र 15 देखि 45 वर्षका प्रजनन उमेर समूहका महिलाहरूको मृत्युको पहिलो कारण आत्महत्या रहेको बताउनुभयो।
उहाँका अनुसार आत्महत्याका धेरै कारणमध्ये बायोलोजिकल कुरामा साइको सोसियल र साइकोलोजिकल कारण रहेको बताउनुभयो। त्यस्तै सामाजिक, सांस्कृतिक र आर्थिक कारणले पनि आत्महत्या गर्ने गरेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, आत्महत्याका धेरै कारणहरू छन्, सबै व्यक्तिमा एउटै कारण त हुन्न, तर मुख्य कारणहरू हेर्दा बायोलोजिकल कुराहरू, मानसिक रोगका कुराहरू पनि छन्, फिजिकल, साइको सोसियल, साइकोलोजिकल कारण पनि छन्, सामाजिक र सांस्कृतिक कारणहरू पनि छन्, आर्थिक कारणले पनि धेरैले आत्महत्या गरेका छन्। आत्महत्याको विद्यमान कारणहरू, मृत्युको कारणहरूमध्ये आत्महत्या 15औं कारण हो। यादवले थप भन्नुभयो, वार्षिक 7 लाख मानिसहरू आत्महत्याको कारणले मृत्युवरण गर्दा रहेछन्। हरेक 40 सेकेन्डमा एकजना मानिसले आत्महत्या गर्दा रहेछन्। विश्वमा 77% आत्महत्याका घटना लो एन्ड मिडिल इन्कम देशमा हुने गरेका छन्, जसमध्ये पनि साउथ इस्ट एसियामा मात्रै 39% रहेको छ। अध्ययनका अनुसार 4,55,000 प्रति वर्षको दरले मृत्यु भइरहेको अध्ययनले देखाएको छ। विश्वमा 77% आत्महत्याका घटनाहरू अति कम र मध्यम आर्थिक अवस्था भएका देशमा हुने गरेका छन्। त्यसमध्ये पनि साउथ इस्ट एसियामा मात्रै 39% रहेको छ। यस वर्ष आत्महत्या दिवसबारे संवाद सुरु गरौँ, दृष्टिकोण बदलौँ भन्ने नारासहित विश्व आत्महत्या रोकथाम दिवस मनाइएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले मुख्यमन्त्री हिक्मत कार्कीलाई आइतबार 9 बजे स्मरण पत्र पठाउँदै 48 घण्टाभित्र माग पूरा नगरे सरकार विरुद्ध अनसन बस्ने चेतावनी दिनुभएको छ। आफू नेतृत्वको सरकारले ल्याएको जनहितकारी कार्यक्रम वर्तमान सरकारले कटौती गरेको भन्दै पूर्व मुख्यमन्त्री कार्कीले हालका मुख्यमन्त्री विरुद्ध निरन्तर अभिव्यक्ति दिँदै आउनुभएको छ। आइतबार पुनः स्मरण पत्र पठाएर ती कार्यक्रमलाई निरन्तरता नदिए पूर्व मुख्यमन्त्री कार्कीले प्रदेश सभा परिसरमा सरकार विरुद्ध अनसन थाल्ने चेतावनी दिनुभएको छ। पूर्व मुख्यमन्त्री कार्की नेतृत्वको सरकारले प्रदेशभरिका 10 वर्ष मुनिका बालबालिकाका लागि विशिष्टकृत सेवासहित निशुल्क उपचार कार्यक्रम सञ्चालन गरेको थियो। हालका मुख्यमन्त्री कार्कीले स्रोतले नधान्ने भन्दै उक्त कार्यक्रम कटौती गर्नुभएको छ। पूर्व मुख्यमन्त्री कार्कीले यो कार्यक्रम निरन्तर सञ्चालनको माग गर्नुभएको छ। हामी नेताका छोराछोरीलाई यो कार्यक्रम अर्थहीन होला, तर गरिब जनताका बच्चा बच्चीका लागि यो सबैभन्दा सहयोगी कार्यक्रम थियो, कार्कीले भन्नुभएको छ। अहिलेको सरकारले यही कार्यक्रम कटौती गरेर जनहित विरोधी काम गरेको छ। 48 घण्टाभित्र उक्त कार्यक्रम सञ्चालनको प्रतिबद्धता प्रकट नगरे सरकार विरुद्ध अनसन थाल्नेछु। बजेटमा 25 लाख रुपियाँभन्दा तलका आयोजना नराख्ने नीति, शैलजा आचार्य हृदय रोग उपचार केन्द्रको सञ्चालन, महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन भत्ता, घिउ तथा धुलो दुधको निर्यातमा प्रोत्साहन रकम वितरण कार्यक्रम, सुनसरी मोरङ केसलिया करिडोरको विकास कार्यक्रम, कृषि र प्राविधिक शिक्षाका विद्यार्थीलाई छात्रवृत्ति, डाक्टर इन्जिनियर लगायत विभिन्न विधाका विद्यार्थीलाई छात्रवृत्ति तथा जनवार मैत्री जङ्गल कार्यक्रम कटौती गरिएको पूर्व मुख्यमन्त्री कार्कीको आरोप छ। बाबा रामदेवको निमन्त्रणामा चितवनको भरतपुर महानगरपालिकाकी मेयर तथा नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य रेणु दाहाल भारत पुग्नु भएको छ। पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री समेत रहनुभएकी दाहाल पतञ्जलि योगपीठका रामदेवद्वारा प्रबन्धित हाम्रो स्वाभिमान ट्रस्टद्वारा आयोजित तीज कार्यक्रममा सहभागी हुन भारतको राजधानी नयाँ दिल्ली पुग्नु भएको हो। दाहालको सचिवालयका अनुसार कार्यक्रममा भाग लिएर उहाँ आइतबार स्वदेश फर्किसक्नु भएको छ। मेयरज्यू नयाँ दिल्लीमा नेपालीहरूले आयोजना गरेको तीजमा भाग लिन भारत जानुभएको, त्यहाँ आयोजित हरितालिका तीज महोत्सव 2081मा सहभागी भएर आइतबार स्वदेश फर्किनु भएको छ। सचिवालयका एक सदस्यको भनाइ छ। उक्त कार्यक्रममा रामदेव, आयुर्वेद शिरोमणि आचार्य बालकृष्ण लगायतको उपस्थिति रहेको बताइएको छ। प्रहरीले इडिबी प्रयोजनका लागि नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुरको महालक्ष्मी नगरपालिका 8 की 32 वर्षीय गोमा पाण्डे, सर्लाहीको लालबन्दी स्थायी घर भएर ललितपुरको टिकाथली बस्दै आएका 28 वर्षीय अनिल कुमार महतो, झापाको अर्जुनधारा घर भएर हाल ललितपुरकै इमाडोल बस्दै आएका 50 वर्षीय गोपाल प्रसाद घिमिरे र सङ्खुवासभाको खाँदबारी 9 घर भई हाल भक्तपुरको मध्यपुर ठिमी बस्दै आएका 43 वर्षीय सुभाष ढकाल रहेका छन्। प्रहरीका अनुसार उनीहरूलाई अमेरिकाको डिबी परेको थियो, तर उनीहरूसँग भिसा प्रक्रियाका लागि चाहिने न्यूनतम शैक्षिक योग्यता थिएन। भिसा प्रयोजनका लागि एसएलसी र कक्षा 11 र 12 को नक्कली शैक्षिक प्रमाणपत्र बनाएर पेश गरेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। अमेरिकी दूतावाससँगको समन्वयमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले नेपाल स्थित दूतावास नजिकैबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूमाथि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 25 को लिखत सम्बन्धी कसुरमा थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय भद्रकाली पठाइएको छ। लुटपाटमा संलग्न भएको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। आरोपितले ललितपुरको साधुबाटो स्थित कृषि अनुसन्धान केन्द्र नजिकको एकान्त स्थानमा 2 जनाबाट सुनको सिक्री लगायत सामग्री लुटपाट गरेका थिए। गएको साउन 29 गते उनीहरूले आइफोन 2, सामसुङ मोबाइल 2, एप्पल कम्पनीको ल्यापटप एक थान र सुनको सिक्री लुटेको प्रहरीले जनाएको छ। पक्राउ परेमा खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 का विकास श्रेष्ठ, रामेछापको लिखु तामाकोशी गाउँपालिका 2 का मनोज भुजेल र बाजुराको त्रिवेणी नगरपालिका 7 का डम्मलाल पाध्ये रहेका छन्। लुटपाट।
संलग्न एकजना अझै फरार रहेका छन्। प्रहरीका अनुसार विदेशबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका दुई महिलालाई उनीहरू चढेको ट्याक्सी फलो गर्दै सातदोबाटो पुगेपछि रोकेर लुटपाट गरिएको थियो। दुबईबाट फर्किएका महिलाले अवैध सुन ल्याएको हुन सक्ने आशंकामा उनीहरूले लुटपाट गरेका थिए। पक्राउ परेका तीनजनालाई थप अनुसन्धानका निम्ति प्रहरी वृत्त सातदोबाटो पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिनुभयो। पक्राउ परेका मध्ये पाध्ये उपत्यका अपराध अनुसन्धान कार्यालयमै कार्यरत प्रहरी हुन्। उनी पछिल्लो समय अनुसन्धान कार्यालय महाराजगञ्ज शाखामा कार्यरत थिए। पर्साको जगन्नाथपुर गाउँपालिका 5 मसिहानी टोल नजिकै रहेको गङ्गोल अर्थात् सिक्टा नदीमा नुहाउने क्रममा दुई बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार मामाघर आएका बेला आमासँग ऋषि पञ्चमी नुहाउन गएका उनीहरूको डुबेर ज्यान गएको हो। मृत हुनेमा भारतको बेनिया बनकट निवासी ब्रिजेश ठाकुर हजामका 10 वर्षीय छोरा गुलशन ठाकुर हजाम र भारतको सिक्टा निवासी अन्जित पटेलका 8 वर्षीय छोरा अभिषेक पटेल रहेका छन्। दुवै बालक हाल मामा घरमा बस्दै आएका थिए। प्रहरीले दुवै बालकको शव पोस्टमार्टमका लागि नारायणी अस्पताल वीरगञ्ज पुर्याएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। झापाको दमक नगरपालिका 1मा गाई चोरी गरेर मारेको आरोपमा 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेलडाङ्गी स्थित भुटानी शरणार्थी शिविरमा बस्दै आएका 44 वर्षीय प्रेमबहादुर विष्ट, 38 वर्षीय खगेन्द्र दुलाल, 32 वर्षीय विधान थापा र दमक 4 बस्ने गीता श्रेष्ठ रहेकी छन्। जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी कृष्ण कुमार चन्दका अनुसार शरणार्थी शिविरमा बस्ने तिनैजना यसअघि विभिन्न मुद्दामा कारबाही भइसकेका व्यक्तिहरू हुन्। विष्टलाई चोरी, डाँका र केही सार्वजनिक अपराधमा इलाका प्रहरी कार्यालय दमकबाट मुद्दा चलेको थियो भने दुलाल विरुद्ध जिल्ला प्रहरी कार्यालय झापाबाट जबरजस्ती करणी र इलाका प्रहरी कार्यालय दमकबाट पशुपक्षी सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको थियो। थापा विरुद्ध सार्वजनिक अपराध सम्बन्धी मुद्दा चलेको थियो। डीएसपी चन्दका अनुसार उनीहरूले लक्ष्मण विष्टको घरमा गएको गाई 18 भदौमा गोठबाटै चोरी गरेका थिए। त्यसपछि करिब 100 मिटर पूर्वतर्फ रहेको प्लटिङमा बन्चरो प्रहार गरेर मारेको अनुसन्धानबाट खुलेको उहाँले बताउनुभयो। पक्राउ परेका चारैजना विरुद्ध पशुपन्छी सम्बन्धी कसुरमा मुद्दा प्रक्रिया अगाडि बढ्नेछ। दुई छोरा, श्रीमती र वृद्ध आमा छाडेर 4 वर्षअघि मलेसिया पुग्नुभएका दाङको तुलसीपुर उपमहानगरपालिका 11 बेलगनारका रूपलाल चौधरी आइतबार जन्मभूमि फर्कँदै हुनुहुन्थ्यो। सानैमा छोडेर विदेशिएका बुबा भेट्न 13 र 16 वर्षीय छोराहरू विपिन र विवेक बेग्र प्रतीक्षामा थिए। जन्म दिएकी 80 वर्षीय आमा रूपनी छोरा आउने खुसीले बाटोतिर हेर्दै बसिरहनु भएको थियो। विभिन्न रोगबाट थलिनु भएकी उहाँ 4 महिनादेखि छोरालाई बोलाइदिन पटक पटक आग्रह गरिरहनु भएको थियो। श्रीमतीलाई वर्षौंपछिको श्रीमान आउने खुसीको सीमा थिएन। परिवारसँग निरन्तर सम्पर्कमा रहेका रूपलालले मलेसियाको क्वालालम्पुर विमानस्थलमा शनिबार दिउँसो अकस्मात संसार छाडे। 4 वर्षसम्म मलेसियामा सँगै उठबस गरेका साथीभाइसँग विदा भएर नेपाल हिँडेका चौधरीको विमानस्थलमै निधन भएको हो। नेपाली समयअनुसार शनिबार दिउँसो करिब 4 बजीसम्म रूपलाल सम्पर्कमै थिए। उनले विमानस्थल पुगेपछि पनि आफन्तलाई फोन र म्यासेज मार्फत आफू फर्कन लागेको जानकारी गराएका थिए। एक्कासी रूपलालले म्यासेज गर्न छाडे। त्यसपछि परिवारका सदस्यलाई लाग्यो अब प्लेन उड्यो। मलेसियाबाट नेपाल ओहोरदोहोर गरिरहेका छिमेकीहरूले 5-6 घण्टामा नेपाल आइपुग्ने परिवारलाई बताएका थिए। परिवारका सदस्य पनि जहाजमा फोन नलाग्ने भनेपछि उनको पर्खाइमै बसिरहे। शनिबार करिब 4 बजीतिर सम्पर्कमा नआएका रूपलाल आइतबार बिहानसम्म पनि आएनन्। त्यसपछि उनको खोजी भयो। उनका भाइ लोकमणि पनि मलेसियामै रोजगारीमा छन्। उनी केही महिना अघि नेपाल आएर फेरि मलेसिया फर्किएका थिए। उहाँ रूपलालको फोन नलागेपछि हामीले मलेसियामै रहेका भाइ लोकमणिसँग सोधखोज गऱ्यौँ। मृतकका आफन्त घनश्याम चौधरीको भनाइ छ, उहाँले हृदयघातका कारणले दाजुको मृत्यु भयो भन्ने खबर सुनाउनु भयो। स्वदेश फर्कने भनेर विमानस्थलसम्म आइपुगेर भिडियो कल गरेका चौधरीको अकस्मात निधनको खबर आफन्तलाई पनि अपत्यारिलो बनिदियो। परिवारका सदस्यसम्म कसरी पुर्याउने भन्ने चिन्ता थियो। घनश्यामले भन्नुभयो, फेरि यहाँ थारूहरूको विशेष पर्व चलिरहेकाले उहाँको श्रीमती पनि व्रत बस्नु भएको थियो। सो क्षेत्रका थारू समुदायमा तीज लगत्तै अटुवारी पर्व मनाइन्छ। सोही पर्व मनाएर श्रीमानको दीर्घायुको कामना गरिरहेकी थिइन् मन बुझाउनी। भगवानसँग उनले गरेको कामना पुरा भएन। श्रीमान गुमाएको खबर सुनेदेखि आइतबार दिनभरि उनी बेहोस रहिन्। आफन्त र छिमेकी श्रीमती मन बुझाउनीलाई कुरेर बस्नु परेको छ। अकस्मात हृदयघात भएपछि रूपलालको निधन भएको खबर परिवारसम्म आइपुगेको छ। छोरा फर्कने आशमा बसेका वृद्ध आमा अहिले छोराको शव आउने बाटो कुरिरहनु भएको छ। वडा अध्यक्ष मनबहादुर राउतका अनुसार मृतक चौधरीको शव ल्याउने प्रयास भइरहेको छ। हामीले दिउँसो खबर सुन्यौँ, भोलि बिहान कार्यालय खुलेपछि बाँकी आवश्यक कागज प्रक्रिया अगाडि बढाउँछौँ, वडा अध्यक्ष राउतले भन्नुभयो। मलेसियामा रहेको नेपाली दूतावासका कर्मचारीसँग सम्झनको प्रयास भइरहेको उहाँले बताउनुभयो। उहाँको शव नेपाल ल्याउन लाग्ने खर्चको जो गर्न त्यहाँ रहनुभएका भाइ लोकमणि र अन्य नेपाली मनहरू लागिरहेका छन्। यस्तै 23 वर्षअघि दुर्घटनामै गुमाएका थिए बुबा। 2058 साल असोज महिनाको कुरा हो। रूपलालका बुबा काम विशेषले घोराई जाँदै लमैतिरको यात्रामा थिए। सार्वजनिक बसमा चढेका उनले भयानक दुर्घटनामा परेर ज्यान गुमाएका थिए। आफन्त घनश्यामले बताएअनुसार सोही साल बुबाको निधनपछि रूपलालकै काँधमा परिवारको जिम्मेवारी आएको थियो। परिवारको अवस्था बलियो बनाउन रूपलाल 4 वर्षअघि मलेसिया गएका थिए। सिराको कर्जना नगरपालिकाबाट 290 किलो गाँजासहित एकजना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सोही नगरपालिका 11 का 37 वर्षीय प्रदीप मुखिया रहेका छन्। सिराका प्रहरी प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाका अनुसार दिउँसो गाउँकी शोभा कुमारी शाहको घर पछाडि गाँजा लुकाई छिपाई राखिएको गोप्य सूचनाको आधारमा प्रहरीले छापा मारेर नियन्त्रणमा लिएको हो। प्लास्टिकको 19वटा पक्कामा अन्दाजी 290 किलोग्राम गाँजा बरामद गरेको डीएसपी सापकोटाले बताउनुभयो। जानकारी बिनै शक्ति केन्द्रलाई भेटघाट गरेको पाइएमा प्रहरी अधिकारीहरूलाई कारबाही गर्ने गरी हेडक्वार्टरले तयारी गरेको छ। प्रहरी प्रधान कार्यालयले एक परिपत्र गर्दै बिना जानकारी राजनैतिक नेताहरू तथा विभिन्न शक्ति केन्द्रलाई भेटघाट नगर्न निर्देशन दिएको छ। यसरी संगठनलाई जानकारी नै नदिई भेटघाट गरेको पाइएमा कारबाहीसम्म गरिने चेतावनी हेडक्वार्टरले दिएको छ। विभिन्न सरुवा बढुवामा शक्ति केन्द्र धाउने र अनावश्यक चलखेल गर्ने गरेको भन्दै हेडक्वार्टरले यस्तो निर्देशन दिएको एक उच्च अधिकारी भनेका छन्। यसअघि सशस्त्र प्रहरी हेडक्वार्टरले पनि बिना जानकारी शक्ति केन्द्रलाई भेटे कारबाही हुने भन्दै परिपत्र गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना बढी हुने ठाउँहरूमा ट्रमा सेन्टर बनाउने अवधारणा अनुसार मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा सडक सुरक्षा सम्बन्धी छलफलमा बोल्दै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले धेरै सडक दुर्घटना भइरहेका ठाउँलाई लक्षित गरी ट्रमा सेन्टर बनाउने विषयमा सम्बन्धित मन्त्रालयहरूसँग छलफल भइरहेको बताउनुभयो। उहाँले दुर्घटनामा तत्काल उद्धार नहुँदा मानिसहरूले अकालमा ज्यान गुमाइरहेको भन्दै व्यवस्थित गर्ने बारेमा सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले रोड सेफ्टी काउन्सिल गठन आदेशबाट मात्रै चलेको र त्यस सम्बन्धी कानुनहरू नबनाइएको भन्दै सरकार अब फास्ट ट्र्याकबाट कानुन बनाउने गरी अगाडि बढिरहेको बताउनुभयो। वरिष्ठ पत्रकार कमल कोइरालाले बीपी कोइरालालाई साहित्यिक पत्रकारको रूपमा चित्रण गर्नुभएको छ। 111औं बीपी जयन्तीको अवसर पारेर नेपाल प्रेस युनियनले काठमाडौँमा आयोजना गरेको पत्रकारिताका सन्दर्भमा बीपी विषयक प्रवचन कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले तत्कालीन अवस्थामा शारदा नामक साहित्य पत्रिकामा बीपीले साहित्यिक पत्रकारको रूपमा लेख रचनाहरू प्रकाशित गर्ने गरेको वरिष्ठ पत्रकार कोइरालाले स्मरण गराउनुभयो। उहाँले बीपीले नेपालको राजनीति साहित्य क्षेत्रमा पुर्याएको योगदान नयाँ पुस्ताले भुल्न नहुने धारणा पनि व्यक्त गर्नुभयो। त्यस्तै वरिष्ठ पत्रकार कोइरालाले बीपीले सशस्त्र क्रान्तिको नेतृत्व गरेर निर्वाचनमा जाने कुरामा पनि गल्ती गरेको उहाँको भनाइ थियो। अर्का वरिष्ठ पत्रकार एवं नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष हरिहर बिरहीले बीपीले सबै पत्रकारहरूलाई सम्मान गर्ने गरेको बताउनुभयो। उहाँले बीपीले लोकतन्त्रलाई स्थापित गराउनका लागि एउटा मुखपत्रको रूपमा पत्रिका सञ्चालन गर्ने सोच राखे पनि त्यो अधुरो रहेको बताउनुभयो। जिल्ला प्रहरी कार्यालय काठमाडौँको मुद्दा शाखामा काम गर्ने प्रहरी सहायक हवलदार गणेश खड्का अहिले आफ्नै कार्यालयको हिरासतमा छन्। यसअघि विभिन्न कसुरमा पक्राउ परेकाहरूलाई मुद्दा चलाएका खड्कालाई हिरासतमै राखेर परिसरको टोलीले अनुसन्धान गरिरहेको छ। प्रहरी सहायक निरीक्षक असैको लिखित परीक्षामा नाम निकालेर अन्तर्वार्ताको पर्खाइमा रहेका उनी विरुद्ध मान्छे पक्राउ गरेर छाडेको र 50 लाख रुपियाँ दिएको आरोप समेत छ। खड्कामाथि लागेको आरोपबारे परिसरले प्रहरी उपरीक्षक एसपी नवराज अधिकारीको नेतृत्वमा छानबिन समिति गठन गरेर अनुसन्धान सुरु गरेको छ। प्रहरीका अनुसार तेज तामाङ नाम गरेका व्यक्तिले हवलदार खड्कालाई क्रिप्टोकरेन्सी कारोबारीबारे गोप्य सूचना छ भन्दै दिन्छन्। तामाङ र हवलदार खड्काबीच करिब 2 वर्ष पहिले चिनजान भएको खुलेको छ। सूचना दिने बताएपछि तामाङले भनेअनुसार खड्काले काम गरेको देखिएको प्रहरी स्रोतको भनाइ छ। तामाङको सूचनापछि क्रिप्टो कारोबारमा संलग्न रहेको भनिएका आशिष आचार्य नाम गरेका युवकलाई 14 भदौमा पक्राउ गरेर परिसरमा ल्याइन्छ। ती युवक पक्राउ परेपछि तामाङले उनका आफन्तसँग सम्पर्क गर्दै घटनाबारे बताउँछन्। उनलाई छुटाउने भए प्रहरीलाई 50 लाख दिनुपर्ने बताएपछि उनको परिवार सहमत भएको देखिएको प्रहरी स्रोतको भनाइ छ। त्यसपछि आचार्यका दिदीले तामाङलाई 50 लाख रुपियाँ बुझाएको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। तामाङले 50 लाख बुझेपछि 14 गते शुक्रबार पक्राउ परेका आचार्य 16 गते रिहा हुन्छन्। प्रहरी हिरासतबाट छुटेर ती युवक क्यानाडा उडिसकेपछि उनकी दिदीले घटनाबारे जानकारी गराउँदै परिसरमा निवेदन दिएपछि घटनाको रहस्य बाहिर आएको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीले एसपी प्रजित केसीको नेतृत्वमा छानबिन समिति बनाएर घटनाबारे अनुसन्धान अगाडि बढाएको छ। पक्राउ परेका व्यक्तिलाई किन छाडियो त? प्रहरी स्रोतका अनुसार क्रिप्टो कारोबारी गर्ने आचार्य र प्रहरीलाई सूचना दिने तामाङ दुवैजना क्यानाडामा बस्दै आएका व्यक्तिहरू हुन्। उनीहरू दुवै एक अर्काको राम्रो परिचित व्यक्ति रहेको पाइएको छ। दुवैजना साथी भएकाले सँगै उनीहरू काठमाडौँ आएका थिए। नजिकको साथी भएकाले आचार्यको क्रिप्टो कारोबारबारे तामाङलाई राम्रो जानकारी थियो।
नेपालमा क्रिप्टो अवैधानिक रहेको थाहा पाएपछि तामाङले नै सूचना दिएपछि प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका व्यक्ति किन छाडियो भन्ने बारे पनि एक अनुसन्धान अधिकृतको भनाइ छ। क्रिप्टो नेपालमा अवैधानिक हो, तर पक्राउ परेका आचार्य नेपालमा बसेर क्रिप्टोको कारोबार गरेका व्यक्ति होइनन्। उनी क्यानाडामा बसेर क्रिप्टोमा लगानी गरेको पाइएको थियो। नेपालमा कुनै सम्बन्ध नभएपछि उनीमाथि कसुर आकर्षित हुने देखिएन, जसकारण प्रारम्भिक अनुसन्धानपछि म्याद थप नगरी उनलाई छाडिएको हो। घटनाबारे अनुसन्धान भइरहेकाले अहिले सबै कुरा बताउन नमिल्ने छानबिन समितिका संयोजक अधिकारीको भनाइ छ। यता प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार तामाङ क्रिप्टो नेपालमा अवैध रहेको भन्नेबारे जानकार थिए र उनकै योजनामा पक्राउ परेर 50 लाख असुल्नेसम्मको काम भएको प्रहरीको भनाइ छ। तामाङको योजनामा हवलदार खड्का प्रयोग भएको पाइएको एक अनुसन्धान अधिकृतको भनाइ छ। यता प्रहरीले पक्राउ गर्न लगाउने र आफन्तसँग सम्पर्क गरेर 50 लाख बुझ्ने काम तामाङले गरेका छन्। तामाङकै योजना अनुसार हवलदार खड्काले काम गरेको देखियो, ती अधिकृतको भनाइ छ। ती अधिकृतका अनुसार अहिलेसम्मको अनुसन्धानबाट भने हवलदार खड्काले रकम बुझेको भने भेटिएको छैन। तामाङलाई रकम बुझाउने महिलासँग च्याट मार्फत कुराकानी गरेको विवरण समेत प्रहरीले फेला पारेको छ। उक्त विवरणमा तामाङले आफूले रकम बुझेको स्वीकार्दै फिर्ता गर्ने बताएका छन्। यसका लागि ब्याङ्क खाता समेत माग गरेको भेटिएको छ, तर पैसा फिर्ता नभएपछि पीडित महिला प्रहरी कहाँ पुगेकी थिइन्। तामाङ समेत क्यानाडा पुगिसकेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। चिनिया निर्माण कम्पनी र सरकारबीच भएको सम्झौता अनुसार पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक खण्ड अहिलेसम्म सकिसक्नुपर्ने थियो, तर मुगलिन जामुने पूर्वी खण्डमा 64% र जामुने पोखरा पश्चिम खण्डमा 30% काम मात्रै भएको छ। मुगलिन पोखरा सडक खण्डलाई 40 देखि 60 किलोमिटर प्रति घण्टाको दूरीमा गाडी गुडाउन मिल्ने गरी 6 लेन र 4 लेनको सडकको ठेक्का दुई चिनिया कम्पनीले पाएका थिए। समयमा निर्माण नसक्दा यात्रुले शास्ति मात्र भएका छैनन्, अर्थतन्त्रमा समेत प्रभाव परेको छ। तनहुँदेखि मुगलिनको जामुनेसम्मको 41 किलोमिटर पूर्वी खण्डको लागि चाइना कम्युनिकेसन कन्स्ट्रक्सनसँग 2077 साल माघ 17 गते 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपियाँमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 2081 साल वैशाखसम्म निर्माण सकिसक्नुपर्ने थियो। पश्चिम खण्ड अन्तर्गत जामुनेदेखि पोखरासम्मको निर्माणको जिम्मेवारी चीनकै एनहोई कायुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले पाएको छ। 2078 जेठ 2 गते भएको 7 अर्ब 40 करोड 46 लाखमा सम्झौता भए अनुसार यही भदौभित्र काम सक्नुपर्ने थियो, तर निर्माणले गति लिएको छैन। पछिल्लो पटक पूर्वी खण्डको म्याद 155 दिन थपिएको छ भने पश्चिम खण्डको 101 दिन म्याद थप भएको छ। कोरोना भाइरस महामारीमा काम रोकिएको भनेर म्याद थपिएको पश्चिम खण्ड योजनाका इन्जिनियर नारायण पौडेलले जानकारी दिनुभयो। थपिएको समय अवधिमा पनि काम नसकिने निश्चित छ। यता चिनिया निर्माण कम्पनीले खानेपानीको पाइप, बिजुलीको पोल तथा तार व्यवस्थापनको काम बेलैमा नगरिदिएका कारण ढिला भएको भन्दै अझै थप समय पाउनुपर्ने माग गरेको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सडक आयोजनाका साथै स्थानीय तहका जनप्रतिनिधिलाई राखेर गरेको छलफलमा पनि ठेकदार कम्पनीले मापदण्ड कार्यान्वयनका साथै स्थानीय तहले उठाउने निकासी करका कारण समयमै काम सक्न नसकिएको कम्पनीको दावी छ। पश्चिम खण्डको ठेक्का पाएको चिनिया कम्पनी कन्स्ट्रक्सनका म्यानेजर चेन योङले शुक्लागण्डकी गाउँपालिका, म्याग्दे गाउँपालिकाले बेग्ला बेग्लै घाट राखेर निर्माण सामग्रीको कर लिँदा पनि समस्या भएको गुनासो गरेका छन्। वर्षामा निर्माण सामग्री निकाल्न असहजता भएकाले पनि निर्माण प्रभावित भएको उनको भनाइ छ। सरकारले समन्वयन गरिदिने हो भने अबको 15 महिनाभित्र काम गर्न सक्ने उनको प्रतिबद्धता छ। मुख्यमन्त्री पाण्डेले पनि निर्माण सुस्त हुँदा चिनिया कम्पनीमाथि नै प्रश्न उठिरहेकाले छिटो गर्न आग्रह गर्नुभयो। गण्डकी प्रदेशकै लाइफलाइनको रूपमा परिचित राजमार्ग निर्माण धीमा हुँदा चौतर्फी असर परेको जिकिर गर्दै तत्काल समस्या समाधान गरेर काम तीव्र पार्न आग्रह गर्नुभयो। छलफलमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र शुक्ला गण्डकी नगरपालिकाका मेयर कृष्ण पण्डितले आयोजना सम्बन्धी समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तनहुँ र कास्कीका प्रमुख जिल्ला अधिकारी समेत उपस्थित छलफलले दोहोरो कर हटाएर प्रदेश सरकारले निर्धारण गरेको रोयल्टी कर नघट्ने गरी निर्माण सामग्रीमा कानुन बमोजिम एकमुष्ट रोयल्टी लिने निर्णय गरेको छ। त्यस्तै सडक क्षेत्रका बिजुलीका पोलहरू विद्युत प्राधिकरणले तत्काल स्थानान्तरण गर्ने, चाडपर्वको समय नजिकिएकाले सडक क्षेत्रमा खाल्टाखुल्टी पुरेर आयोजना कार्यालयले सवारी आउजाउ सहज बनाउने निर्णय बैठकले गरेको छ। त्यस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको गेटदेखि सेती नदी पुलसम्म बिजुली तार भूमिगत गर्ने कार्य तत्काल गरी 2 लेन सडक तत्काल निर्माण गर्ने, निर्माण सामग्री बारेमा सम्बन्धित पालिकाले स्रोत जान्न पाउने निर्णय गरेको छ। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने प्रस्तावित विधेयकको प्रावधान सच्याउन नेपाल चेम्बर अफ कमर्सले मुख्य सचिव एकनारायण अर्यालको ध्यानकर्षण गराएको छ। चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवाल नेतृत्वको पदाधिकारी टोलीले नवनियुक्त मुख्य सचिव अर्याललाई बधाई एवं शुभकामना दिने क्रममा विधेयक सच्याउन ध्यानकर्षण गराएको हो। अर्थतन्त्र शिथिल रहेको अवस्थामा राज्य व्यवस्था समितिमा विचाराधीन सो विधेयकले निजी क्षेत्रलाई थप धराशायी बनाउने र लगानी निरुत्साहित हुने चेम्बरले उल्लेख गरेको छ। राज्य व्यवस्था समितिमा विचाराधीन अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2076मा निजी क्षेत्रको सम्बन्धमा प्रस्तावित मस्यौदाका व्यवस्थाले निजी क्षेत्रको व्यक्ति र कम्पनीलाई आयोगको कार्यक्षेत्रभित्र समेट्न ल्याइएको बुँदा थप गरिएको व्यवस्थाले निजी क्षेत्र हतोत्साहित भएको उहाँले बताउनुभयो। यसले निजी क्षेत्रको लगानी समेत निरुत्साहित हुनेछ, चेम्बरले जारी गरेको विज्ञप्तिमा भनिएको छ।
ओलम्पियन सङ्गिना वैद्यले राष्ट्रिय खेलकुद परिषद राखेपको तालिम तथा प्रशिक्षण विभागको उपनिर्देशक पदबाट राजीनामा दिनुभएको छ। शोभितराज प्रसाईलाई तालिम तथा प्रशिक्षण विभागको निर्देशक बनाइएकोमा असन्तुष्टि जनाउँदै उहाँले आइतबार दिउँसो सदस्य सचिव टङ्कलाल घिसिङलाई राजीनामा बुझाउनु भएको हो। आफ्नो कार्य मूल्याङ्कन राम्रोसँग नभएको र जुनियरलाई पदको पगरी दिँदा आफ्नो आत्मसम्मानमा चोट पुगेको उहाँले बताउनु भएको छ। तालिम तथा प्रशिक्षण विभागको निर्देशक प्रचण्ड शर्माले भदौ 18मा अवकाश पाउनु भएको थियो। रिक्त निर्देशक पदमा 2 वर्षभन्दा बढी उपनिर्देशक रहनुभएकी सङ्गिना पनि दावेदार रहनुभएको थियो। ओलम्पियन सङ्गिनाले 2052 भदौ 30मा राखेपको स्थायी नियुक्ति लिनुभएको थियो। करातेका प्रशिक्षक प्रसाई पनि 2052 असोजमा नियुक्त हुनुभएको थियो। अर्का ओलम्पियन विष्णुबहादुर सिंह पनि उपनिर्देशक नै रहनु भएको छ। तर शोभितराजलाई तालिम तथा प्रशिक्षण विभागको निर्देशकको जिम्मेवारी दिएको छ। यो निर्णयले आफूमाथि अन्याय भएको सङ्गिनाले बताउनु भएको छ। प्रणालीभन्दा बाहिर गएर बढुवा भयो, उहाँले भन्नुभयो। आफ्नो लागि भन्दा पनि सिस्टमका लागि आफू त्यहाँ बसिरहनु उपयुक्त मानिन, त्यसैले मैले राजीनामा दिएँ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग एनपिएलमा खेलाडी छनौट अक्सनबाट गर्ने भएको छ। एनपिएल आगामी नोभेम्बर 30 देखि डिसेम्बर 21सम्म काठमाडौँमा हुनेछ। क्यानले अक्सन सेप्टेम्बर अन्तिमसम्म गर्ने तयारी गरेको जनाएको छ। खेलाडी छनौट अक्सनबाट हुनेछ। अक्सन सेप्टेम्बर अन्तिमसम्म हुनेछ। एक टोलीमा 16 खेलाडीसम्म हुनेछन्। विदेशी खेलाडी कति हुने त्यो टुङ्गो लाग्न बाँकी छ, क्यान स्रोतले भनेको छ। अब क्यानले मार्की खेलाडी चाँडै नै सार्वजनिक गर्ने तयारी गरेको छ। मार्की खेलाडीमा नेपालबाट खेलेका वर्तमान टोलीका शीर्ष खेलाडी हुनेछन्। अक्सनमा न्यूनतम खेलाडीको मूल्य तय हुन बाँकी छ। खेलाडीको अन्तर्राष्ट्रिय सहभागिता अनुसार अक्सन ग्रेड निर्धारण हुनेछ। त्यसै अनुसार खेलाडीले अक्सनमा न्यूनतम मूल्य तय गर्न पाउनेछन्। यसअघि सन् 2022-23मा सम्पन्न विवादित नेपाल टी20 लिगमा पनि खेलाडी ड्राफ्टबाट छनौट गरिएको थियो। उक्त विवादित लिगको ड्राफ्टमा ए ग्रेडका खेलाडीलाई 15 लाख, बी ग्रेडका खेलाडीले 10 लाख र सी ग्रेडका खेलाडीलाई 5 लाख रुपियाँ मूल्य तोकिएको थियो। उक्त नेपाल टी20 लिग पनि क्यानले 8 वर्षलाई भारतीय कम्पनी 73 स्टारलाई बेचेको थियो। त्यसैको कारण स्पट फिक्सिङ, खेलाडी र अफिसियलले पारिश्रमिक नपाउनु, आयोजक नै फिक्सिङको मुख्य योजनाकार हुनु लगायतका थुप्रै विवादै विवादमा सम्पन्न भएको थियो। यस वर्ष नेपाल प्रिमियर लिग can आफैले आयोजना गर्नेछ। यसै साता 8 फ्रेन्चाइज टोलीको स्वामित्व 16 करोडमा बेचेको थियो। नाटक निर्देशक तथा अभिनेता सुनिल पोखरेल हलिउडको प्रसिद्ध वाक अफ फेमबाट सम्मानित हुनुभएको छ। उहाँको नाम अमेरिकाको लस एन्जलस स्थित उक्त पर्यटकीय थलोमा बिछ्याइएको छ। नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानकी कुलपति तथा वरिष्ठ नाट्य अभिनेत्री निशा शर्माले यसबारे जानकारी दिनुभएको छ। पोखरेल पहिलोपटक वाक अफ फेममा समावेश हुने नेपाली कलाकार बनेको उहाँले उल्लेख गर्नुभएको छ। तिमीमा गर्व छ माया पोखरेलकी पत्नी समेत रहनुभएकी शर्माले उल्लेख गर्नुभएको छ। फिल्म, सङ्गीत, नाटक, अभिनेता, निर्माता, निर्देशक, साङ्गीतिक र नाट्य समूह, काल्पनिक पात्रहरूको सम्मानका लागि वाक अफ फेममा नाम राखिने गरेको छ। हलिउड चेम्बर अफ कमर्सको स्वामित्व रहने यो थलो कलाकारका लागि प्रतिष्ठाको विषय बन्ने गर्छ। 2.1 किलोमिटर लामो वाक अफ फेम हेर्न वर्षेनी 10 मिलियनभन्दा बढी पर्यटक पुग्ने गर्छन्। सन् 2023सम्म 2752 स्टार यसमा समावेश भएका छन्। पोखरेल लामो समयदेखि नेपाली नाट्य निर्देशक र अभिनयमा समेत व्यस्त हुनुहुन्छ। उहाँले केही फिल्ममा समेत अभिनय गर्नुभएको छ। पूर्णिमा राईको 2 गोलको प्रेरणामा कोशी प्रदेशले जारी एन्फा महिला लिगमा आइतबार पनि आफ्नो विजय यात्रालाई तेस्रो खेलसम्म पुर्याएको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा कोशीले कर्णालीमाथि 4-0 को नतिजा निकाल्दै जारी लिगमा तेस्रो जित हात पारेको हो। यसअघि कोशीले पहिलो खेलमा वालिङ नगरपालिकामाथि 4-0 को जित निकाल्दा बागमती युवा क्लबलाई 2-1 पराजित गरेको थियो। आइतबारको पहिलो खेलमा पनि कोशीले विजय यात्रा जारी राख्यो। कोशीले पहिलो हाफमा 1 गोल गरेको थियो, तर दोस्रो हाफमा थप आक्रामक बन्दै कोशीले 3 गोल थप्यो। यसअघि चन्द्रपुरसँग 1-1 को बराबरी खेलेको कर्णालीले वालिङ नगरपालिकासँग 4-0 को हार बिहोरेको थियो। यता आइतबार नै विभागीय टोली नेपाल पुलिस क्लबले बागमती युथ क्लबमाथि 1-0 को साँगुरो जित निकालेको छ। यो जितसँगै नेपाल पुलिसको 3 खेलबाट 7 अङ्क छ। निर्मला उपाध्यायको गोल नै निर्णायक बनेपछि पुलिसले साँगुरो जित निकालेको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। 65 मिनटमा निर्मलाले गोल गर्दै अग्रता दिलाएकी थिइन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले रुसलाई छोटो दूरीमा प्रहार गर्ने ब्यालिस्टिक क्षेप्यास्त्र दिएको अमेरिकी र अन्य पश्चिमा गुप्तचर निकायले जनाएका छन्। रुसले ती क्षेप्यास्त्र युक्रेन युद्धमा प्रयोग गर्ने गरेको उनीहरूको भनाइ छ। ती क्षेप्यास्त्र इरानले कहिले आपूर्ति गरेको स्पष्ट छैन, तर अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै वाल स्ट्रिट जर्नलले यो खबर सार्वजनिक गरेको छ। पछिल्लो समय युक्रेनले रुसी भूमिमा प्रवेश गरी करिब 1000 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेपछि रुसलाई धक्का लागेको थियो। तर आउँदो हिउँदमा युक्रेनले भारी रुसी आक्रमण हुने अपेक्षा गरेको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले थप हवाई प्रतिरक्षा हतियार आफूहरूलाई आवश्यक पर्ने बताएका छन्। इरानले यसअघि रुसलाई ड्रोन उपलब्ध गराएको थियो, तर इरानका राष्ट्रसङ्घीय प्रतिनिधिले रुसलाई क्षेप्यास्त्र नदिएको बताएका छन्। रुसका तत्कालीन रक्षा मन्त्रीले गत वर्ष सेप्टेम्बरमा इरान भ्रमण गरेका थिए। त्यसै बेलादेखि क्षेप्यास्त्र आपूर्तिका लागि वार्ता सुरु भएको अनुमान गरिएको छ। रुसले यसअघि उत्तर कोरियाबाट पनि तोपका गोला तथा क्षेप्यास्त्रका पाटपूर्जा प्राप्त गरेको खबर प्रकाशित भएका थिए। गत साता पोल्टावा सहरमा भएको ठूलो रुसी मिसाइल आक्रमणमा घाइते भएका थप 3 जनाको मृत्यु भएपछि मृत्यु हुनेहरूको संख्या 58 पुगेको युक्रेनले आइतबार बताएको छ। सेन्ट्रल सिटीमा सेप्टेम्बर 3 मा भएको आक्रमण पछिल्लो केही महिनामा सबैभन्दा घातक रुसी आक्रमण थियो। उक्त आक्रमणमा सैन्य शिक्षा संस्थानलाई लक्षित गरिएको थियो। युक्रेनी अधिकारीहरूले मृतकमा कति सैनिक वा नागरिक थिए भन्ने बारे बताएको छैन। पोल्टावाका गभर्नरले टेलिग्राम पोस्टमा भनेका छन्, दुःखको कुरा सेप्टेम्बर 3 मा पोल्टावामा भएको रुसी आक्रमणमा घाइते भएका थप 3 जनाको अस्पतालमा मृत्यु भएको छ। मृतकको संख्या बढेर 58 पुगेको छ। उक्त आक्रमणको किभका अन्तर्राष्ट्रिय समर्थकले व्यापक आलोचना गरेका छन्। रुसले बाहिर भइरहेको सैन्य समारोहलाई लक्षित गरेको रिपोर्टहरू बाहिरिएपछि किभमा के आक्रोश बढेको छ। आक्रमणपछि युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पश्चिमी मुलुकहरूसँग हवाई रक्षा प्रणाली प्रदान गर्न आफ्नो आह्वानलाई दोहोऱ्याएका छन्। इजरायली अधिकारीहरूले कब्जा गरिरहेको वेस्ट ब्याङ्क र जोर्डनको सीमा नजिकै भएको आक्रमणमा 3 जनाको मृत्यु भएको बताइएको छ। इजरायली रक्षा बलले लेजेब्री ब्रिज क्रसिङ नजिकै भएको गोलीबारीमा 3 जना इजरायली नागरिकको मृत्यु भएको जानकारी दिएको हो। आक्रमणकारी जोर्डनबाट ट्रकमा आएको र ट्रकबाट बाहिर निस्केर गोली चलाउन थालेको आइडिएफले जनाएको छ। विज्ञप्ति अनुसार सुरक्षा बलले आक्रमणकारीलाई मारेको छ। आइडिएफले ट्रकमा विस्फोटक पदार्थ भएको आशंकामा जाँच गरेको छ। इजरायली सञ्चार माध्यमका अनुसार मृत्यु हुने 3 जनाको उमेर 50 वर्षको हाराहारीमा रहेको चिकित्सकले बताएका छन्। जोर्डनले घटनापछि आफ्नो सीमा बन्द गरेको र यस विषयमा अनुसन्धान भइरहेको बताएको छ। विश्वका धेरै देश यति बेला मङ्कीपक्स एमपक्स संक्रमणको सामना गरिरहेका छन्। अफ्रिकी मुलुकबाट सुरु भएको यो भाइरल संक्रमण अमेरिका, बेलायत लगायत एसियाका धेरै देशमा फैलिँदै गएको छ। यसैबीच भारतमा पनि एकजना मङ्कीपक्सका शङ्कास्पद बिरामी भेटिएका छन्। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले सो जानकारी दिएको हो, तर शङ्कास्पद बिरामीबारे धेरै जानकारी दिएको छैन। ती व्यक्तिले हालै मङ्कीपक्स संक्रमणबाट पीडित देशको यात्रा गरेको मन्त्रालयले जनाएको छ। हाल उनी मङ्कीपक्सका लागि तोकिएको अस्पतालमा आइसोलेसनमा रहेका छन्। हाल शङ्कास्पद बिरामीको अवस्था स्थिर रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मङ्कीपक्स हो होइन निर्क्योल गर्न बिरामीको नमुना परीक्षण गरिँदैछ। मङ्कीपक्सबाट पश्चिमी अफ्रिकाका देशहरू सबैभन्दा बढी प्रभावित छन्। कङ्गोमा हालसम्म 18,000 भन्दा बढी शङ्कास्पद घटना रिपोर्ट गरिएका छन् भने कम्तीमा 610 जनाको ज्यान गएको छ। हालैका रिपोर्ट अनुसार छिमेकी देश पाकिस्तानमा संक्रमणको पाँचौं घटना प्रकाशमा आएको छ। मङ्कीपक्स धेरै अवस्थामा गम्भीर र घातक मानिने भएकाले विश्व स्वास्थ्य सङ्गठन WHOले यसलाई विश्व स्वास्थ्य आपतकाल घोषणा गरेको छ। मङ्कीपक्सको बढ्दो खतरालाई ध्यानमा राख्दै भारतमा पनि अलर्ट जारी गरिएको छ। टर्कीको सबैभन्दा ठूलो सहर इस्तानबुलको ब्ल्याक सी तटमा विस्फोटक पदार्थ भएको वस्तु फेला परेको छ। एकजना माछा मार्ने व्यक्तिले सहरको युरोपेली तर्फको जिल्ला नजिकै समुद्रमा एउटा ठूलो फलामको वस्तु तैरिरहेको देखेपछि सुरक्षा निकायलाई जानकारी गराएका थिए। करिब एक घण्टाको प्रयासपछि टोलीले सफलतापूर्वक वस्तुबाट विस्फोटक पदार्थ निकालेका थिए, जसलाई थप परीक्षणका लागि लगिएको छ। अल्जेरियालीहरूले नयाँ राष्ट्रपति चयन गर्न मतदान गरेका छन्। देशका 2 करोड 30 लाखभन्दा बढी नागरिकहरू मतदान गर्न योग्य रहेका थिए। स्थानीय समयअनुसार बिहान 8 बजेदेखि मतदान सुरु भएको थियो। दुर्गम क्षेत्रका लागि मोबाइल मतदान केन्द्रहरू गत बुधबारदेखि नै सञ्चालनमा थिए। विदेशी मतदान सोमबारबाट सुरु भएको थियो। विदेशमा बस्नेको संख्या 8 लाख छ। निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र प्राधिकरणले मतदान प्रक्रियाको निरीक्षण गरेको थियो। राष्ट्रपतिको दौडमा 3 जना उम्मेद्वारहरू रहेका छन्। वर्तमान 78 वर्षीय राष्ट्रपति अब्देल मजिद व्यापक समर्थनको साथ स्वतन्त्र उम्मेद्वारको रूपमा दोस्रो कार्यकालका लागि उम्मेद्वार रहेका छन्। 57 वर्षका अब्देलाली अस्नी र 41 वर्षका मुभमेन्ट अफ सोसाइटी फर पिसका प्रमुख युसेफ आउचिचे पनि उम्मेद्वार रहेका छन्। रुसी सेनाले आइतबार पूर्वी युक्रेनको एक नगर कब्जामा लिएको जनाएको छ। रुसी सेना रणनैतिक अर्को सहर आफ्नो नियन्त्रणमा लिन अगाडि बढिरहेको छ। सेनाले पोक्रोभस्क सहरबाट करिब 20 किलोमिटर टाढा रहेको दोनेत्स्क क्षेत्रमा पर्ने यस क्षेत्रलाई मुक्त गराएको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सन् 2022 को फेब्रुअरीमा रुसी आक्रमण सुरु हुनुअघि यस नगरका 14,000 भन्दा बढी बासिन्दा रहेको सरकारी तथ्याङ्कले देखाएको छ। रुसी सैनिकहरू अब रसदका लागि महत्त्वपूर्ण मानिने पोक्रोभस्कको नजिक अगाडि बढिरहेका छन्। क्यानाडामा नव आगन्तुक विदेशीले जागिर पाउन सकस भएको छ। आप्रवासनमा भएको वृद्धिसँगै जनसङ्ख्या बढेपछि क्यानाडामा बाहिरबाट आउनेले काम पाउन छाडेका छन्। त्यहाँका व्यवसायीहरूले कर्मचारी भर्ती सुस्त पारेका छन्। अगस्तमा मात्रै स्वदेशमा काम गर्ने उमेरको जनसङ्ख्या 96,400ले बढेको तथ्याङ्क कार्यालय स्ट्याटिस्टिक्स क्यानाडाले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। गएको महिना 82,000 जनाले त्यहाँको श्रम बलमा सहभागिता जनाएका थिए, तर यो अवधिमा खुद रोजगारी भने 22,100ले मात्रै बढ्यो। पछिल्ला अन्तिम 3 महिनामा क्यानाडाको अर्थतन्त्रले श्रम बलमा सहभागी हुने हरेक 6 मध्ये एकजनाका लागि मात्रै रोजगारी सिर्जना गरिरहेको छ। यो भनेको एक वर्ष यताकै न्यून हो। वर्षको सुरुमा उपलब्ध कामदारको तुलनामा जागिर निकै छिटो छिटो बढिरहेको थियो। अगस्तमा श्रम बलमा वृद्धि उच्च थियो। गएको वर्ष 15 वर्षभन्दा बढी उमेरका मानिसको संख्या 11 लाखले बढेको छ। यससँगै आधाले मात्रै जागिर खोजेका थिए भने 54%ले मात्रै जागिर भेट्न सफल भए। कोभिडको महामारी अघिका 20 वर्षमा क्यानाडाले हरेक वर्ष काम गर्ने उमेर समूहमा 2 लाखदेखि 5 लाख जना थपेको थियो। औसतमा 2/3ले काम गर्थे। उनीहरूले काम मजाले भेट्थे पनि। तर अहिले आएर क्यानाडाको रोजगारी बजार निकै सेलाएको छ। जुन स्तरमा नव आगन्तुकहरू आइरहेका छन्, सोही स्तरमा व्यवसायीहरूले कर्मचारी खोजिरहेका छैनन्। अगस्तमा रिक्त पदपूर्तिको विज्ञापन एक वर्षको तुलनामा 23%ले घटेको थियो। विदेशी विद्यार्थी र अस्थायी कामदारको विस्फोटक आगमनका कारण समग्रमा गएको वर्ष क्यानाडाको जनसङ्ख्या 3.2%ले बढेको थियो। क्यानाडाको जनसङ्ख्या 10 लाखभन्दा धेरैले बढेको यो लगातार दोस्रो वर्ष थियो। यसैका कारण जस्टिन ट्रुडोको सरकारले नयाँ आप्रवासीको सङ्ख्यामा अङ्कुश लगाउने अध्यागमन कडाई गर्न बाध्य बन्यो। हुन त काम गर्ने उमेरको जनसङ्ख्या भएको वृद्धिको कारण आप्रवासन मात्र होइन, सानो जमातका क्यानाडाका किशोर किशोरीहरू 15 वर्षमा पुग्नु पनि हो। तर अगस्तमा गएको 5 वर्षभित्र क्यानाडा आएका आप्रवासी माझ बेरोजगारी दर 12.3% थियो। यो क्यानाडामा जन्मिएका वा 10 वर्षदेखि क्यानाडा बसिरहेका विदेशीको भन्दा दोब्बरभन्दा धेरै हो। क्यानाडाको श्रम बजार र पूर्वाधारको क्षमताको दाँजोमा आप्रवासन निकै छिटो बढेको एउटा प्रतिवेदनमा ब्याङ्क अफ नोभा स्कोटियाका अर्थशास्त्री डेरेक हल्टले भनेका छन्। भारतको उत्तर प्रदेश राज्यको कुशीनगरमा एक गरिब परिवारले 2 वर्षको छोरालाई 20,000 भारतीय रुपियाँमा बेचेको पाइएको छ। बरवापट्टी थाना क्षेत्र अन्तर्गत दसहवा भेडीहारी निवासी हरेश पटेलले आफ्नी पत्नी लक्ष्मीना देवीलाई प्रसुति सेवाका लागि एक निजी अस्पतालमा भर्ना गरेका थिए। सामान्य प्रक्रियाबाट सुत्केरी भएकी उनलाई डिस्चार्ज गर्ने क्रममा अस्पतालले 4000 रुपियाँको बिल चुक्ता गर्न भनेको थियो। हरेश पटेलसँग अस्पतालको बिल तिर्ने रकम नभएपछि 2 वर्षीय छोरालाई 20,000 रुपियाँमा बेच्न बाध्य हुनु परेको बताइएको छ। यस मामिलामा प्रहरीले अस्पतालको सञ्चालकसहित 5 जनालाई पक्राउ गरेको छ। प्रहरी स्रोतलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएअनुसार बालक किनबेच गैरकानुनी हुने भएकाले खरिदकर्ताले धर्मपुत्रका रूपमा लैजाने विवरणसहित बालकको पितासँग कागज बनाउन लगाएका थिए। बालक बेचिएको हल्ला फैलिएपछि गाउँमा वास्तविकता बुझ्न गएका एक प्रहरीले समेत 5000 रुपियाँ असुलेर मामिला साम्य पार्ने प्रयास गरेका थिए। सिपाहीले समेत बालक खरिद बिक्रीमा घुस खाएको हल्ला चलेपछि प्रहरीको माथिल्लो निकायले यसबारे गम्भीर अनुसन्धान गर्दा अस्पतालका सञ्चालक, बालक खरिदकर्ता समेत 5 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। भारतको बिहारमा पत्थरीको शल्यक्रिया गर्दा बिरामीको मृत्यु भएपछि कथित एकजना डाक्टर फरार भएका छन्। सारण जिल्लाको मडौरामा 15 वर्षीय किशोर गोलु शाहलाई पेट दुख्ने र बान्ता हुने समस्यापछि अभिभावकले शुक्रबार राति स्थानीय एक क्लिनिकमा स्वास्थ्य परीक्षणका लागि लगेका थिए। पित्तथैलीमा पत्थरी रहेको भन्दै डाक्टरले बालकको अपरेसन गरेका थिए। त्यस क्रममा बिरामीको मृत्यु भएपछि डाक्टर फरार भएका छन्। मृतकका हजुरबुबाले जनाएअनुसार डाक्टरले युट्युबमा भिडियो हेर्दै अपरेसन गरेका थिए। आफूले डाक्टरलाई यसबारे सोद्धा उल्टै हप्काएको मृतकका हजुरबुबाले बताएका छन्। किशोरको स्वास्थ्य अवस्था नाजुक हुँदै गएपछि डाक्टरले नै एम्बुलेन्स बोलाएर बिरामीलाई पटनातर्फ लगेका थिए। बिरामीका साथ उनकी हजुरआमा पनि गएकी थिइन्, तर बाटोमै किशोरको मृत्यु भएपछि डाक्टर फरार भएको बताइएको छ। उक्त घटनाका सम्बन्धमा जानकारी पाएपछि प्रहरीले उक्त क्लिनिकमा छापा मारेको छ। फरार चिकित्सकको खोजी भइरहेको प्रहरीले जनाएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बच्चाको मृगौला रोग कसरी थाहा पाउने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। मृगौला रोग भन्ने बित्तिकै आम रूपमा युवा तथा वृद्ध वृद्धालाई मात्र लाग्ने रोग भनेर बुझ्ने गरिन्छ, तर कलिला बालबालिकालाई पनि मृगौलाका धेरै रोगले सताएको हुन्छ। कलिलै उमेरमा मृगौला फेल भएर कति बालबालिकाले अकालमा ज्यान गुमाउनु परिरहेको छ। सामान्य समस्यालाई समयमा नै उपचार नगर्दा मृगौलाको जटिल समस्या भोग्ने बालबालिका धेरै छन्। मृगौलाको रोग भनेको साइलेन्ट रोग हो। यसको लक्षण हत्तपत्त देखिँदैन, तर जब देखिन्छ त्यो बेला ढिला भइसकेको हुनसक्छ। बालबालिकामा पटक पटक पिसाबको सङ्क्रमण देखिन्छ भने त्यो मृगौलाको समस्या हो भनेर बुझ्नुपर्छ। त्यसको समयमा उचित उपचार गराउनु पर्ने हुन्छ। बच्चामा पिसाबको सङ्क्रमण विभिन्न कारणले हुन सक्छ। सामान्यतया बालिकाको तुलनामा बालकहरूलाई पिसाबको सङ्क्रमण कम हुन्छ, तर बालकमा पिसाबको सङ्क्रमण देखियो भने त्यसले मृगौलामा समस्या निम्ताएको हुन सक्छ। बालकहरूलाई मृगौलाको बनावटमा फरक, पिसाब थैली, पिसाब नलीमा समस्या, पिसाब फेर्ने बाटोका छाला पुरा नफर्किँदा कब्जियत तथा लामो समयसम्म पिसाब रोक्ने बानीका कारण सङ्क्रमण देखिन्छ। यस्ता समस्या देखिए तुरुन्तै उपचारमा जानुपर्छ। त्यस्तै बालबालिकामा हुने मूत्रद्वार र गुद्वारको सरसफाइ नहुँदा सङ्क्रमण हुने गर्छ। बालबालिकालाई अभिभावकले पानीले दिशा सफा गर्दा पछाडिबाट अगाडि हात ल्याएर धुनु हुँदैन। यसो गर्दा पिसाबको सङ्क्रमण हुने खतरा रहन्छ। यसका साथै मृगौलाको बनावट, पिसाब नली, पिसाब थैलीको समस्याले पनि बालिकाहरूमा सङ्क्रमण देखिन्छ। बालबालिकामा पिसाबको सङ्क्रमण पटक पटक देखिए पनि एन्टिबायोटिक वा अन्य सामान्य उपचार गरेर क्षणिक रूपमा निको पार्न सकिन्छ। तर उक्त सङ्क्रमण किन दोहोरिरहेको छ भनेर थप जाँच गरिँदैन। फलस्वरूप कालान्तरमा त्यसले मृगौलामा गम्भीर असर पर्ने खतरा रहन्छ। यस्ता समस्यालाई सामान्य ठानेर चुप लागेर बस्नु भनेको आफ्ना नानी बाबुलाई मृगौला रोगको गम्भीर अवस्थामा धकेल्नु हो। बच्चाहरूमा देखिने अर्को समस्या हो नेफ्रोटिक सिन्ड्रोम। पिसाबबाट प्रोटिन निस्कने समस्यालाई नेफ्रोटिक सिन्ड्रोम भनिन्छ। धेरै जसोमा यो समस्या विषाणुगत हुन्छ। पिसाबमा प्रोटिन जाने समस्या सामान्यदेखि जटिलसम्म हुन्छ। केहीमा सामान्य औषधि चलाउँदा निको हुने खालको हुन्छ भने केहीमा पटक पटक समस्या दोहोरिरहने, औषधिले पनि काम नगर्ने हुन सक्छ। औषधिले काम गरेको छैन भने त्यस्ता बच्चालाई मृगौलाको बायोप्सी गरी थप परीक्षण मार्फत उपचार प्रक्रिया अगाडि बढाइन्छ। किनभने समयमा नै प्रोटिन जाने समस्या रोकिएन भने त्यसले भित्रभित्रै मृगौला पुरै बिगारिसकेको हुन्छ। बच्चाको पिसाबबाट प्रोटिन गएको छ भने उक्त बच्चा बिस्तारै सुन्निँदै गइरहेको हुन्छ। पिसाबमा धेरै फिँज आउने, पिसाब कम लाग्ने जस्ता लक्षण देखिन्छ। यस्तो समस्या आउने बित्तिकै अभिभावकले बालबालिकालाई अस्पताल ल्याउनुपर्छ। यो समस्यामा धेरै बालबालिकालाई औषधिले नै काम गर्छ, तर औषधि खाएको केही समयपछि पुनः दोहोरिरहन्छ भने मृगौलाको अवस्था हेरेर थप उपचार गर्नुपर्ने हुन्छ। बालबालिकामा कहिलेकाहीँ पिसाबमा रगत देखिने समस्या पनि आउँछ। यस्तो समस्या आएमा सोझै विशेषज्ञ डाक्टरलाई देखाउनुपर्छ। पिसाबमा रगत देखिने धेरै कारण हुन सक्छ। कहिलेकाहीँ सामान्य सङ्क्रमणबाट पनि भएको हुन सक्छ भने केहीमा मृगौला तथा पिसाब नलीको ठूलो समस्याका कारण हुन सक्छ। सङ्क्रमण बाहेक रोग प्रतिरोधात्मक क्षमतामा असर हुँदा पनि त्यो समस्याले बालबालिकालाई पिरोल्छ। बालबालिकाको घाँटी तथा छालामा सङ्क्रमण देखिएको छ भने पनि त्यसको कारणले मृगौलामा असर पर्ने हुन सक्छ। उमेर पुगिसकेका बालबालिकामा ओछ्यानमा पिसाब गर्ने बानी छ भने त्यो पनि मृगौलाको समस्या हुन सक्छ। सामान्यतया बालबालिका 3-4 वर्षको हुँदा ओछ्यानमा पिसाब फेर्ने समस्या रोकिने गर्छ। तर कुनै बच्चा 8-10 वर्षसम्म पनि ओछ्यानमा पिसाब गर्छ भने त्यो समस्या हो। यसलाई एनोरोसिस भनिन्छ। आम मानिसमा उमेर बढ्दै गएपछि त्यो समस्या ठिक हुन्छ भन्ने सोच छ, तर नियन्त्रण भएन भने त्यसले भित्र मृगौला बिगार्ने खतरा हुन्छ भन्ने धेरैलाई पत्तो छैन। यस्तो समस्या सामान्य सङ्क्रमण, पिसाब थैलीमा समस्या, कब्जियत जस्ता कारणले निम्तिएको हुन सक्छ। पहिला त्यसलाई पहिचान गरेर उपचार गर्नुपर्ने हुन्छ। समयमा उपचार गरिएन भने त्यो समस्या भएका धेरै बच्चाको पछि मृगौला फेल हुने खतरा हुन्छ। यस्ता बच्चालाई मानसिक समस्या पनि थपिन सक्छ। त्यस्तै बालबालिकामा जन्मजात मृगौलाको समस्या पनि आउने हुन्छ। कतिपयमा जन्मदा नै मृगौला अन्यन्त्र स्थानमा हुने, एउटा मात्र हुने, नली सुन्निने, पिसाब थैलीमा समस्या हुने पनि गर्छ। केही बालबालिकामा भने जन्मेको केही समयपछि पत्थरी हुने र मृगौला बिग्रिने समस्या पनि देखिएको छ। यस्ता समस्याको समयमै पहिचान गरी उपचार गर्नुपर्ने हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।